सत्ता पल्टाउने नेपालका आन्दोलनहरू। नम्बर 1, 2007 सालको क्रान्ति। 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। देशमा विद्यमान एकतन्त्रीय राणा शासन विरुद्ध सुरु भएको जनताको क्रान्ति 2007 फाल्गुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना आएर रोकिएको थियो। नम्बर 2, नेपालको जनआन्दोलन 2046 वा जनआन्दोलन 1। नेपालको जनआन्दोलन 2046 नेपालमा बहुदलीय व्यवस्थाको लागि भएको शान्तिपूर्ण आन्दोलन थियो, जसले नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरुवात गरेको थियो। विक्रम सम्वत 2046 साल फाल्गुन 7 गतेदेखि चैत्र 26 सम्म चलेको यस आन्दोलनको अन्त्य विक्रम सम्वत 2046 चैत्र 26 गते नेपालका तत्कालीन राजा वीरेन्द्रले नेपाली कांग्रेसका नेताहरूलाई सहमतिका लागि बोलाएका थिए र सोही दिन भएको सम्झौता अनुसार निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्बहाली भएको थियो। नम्बर 3, नेपालको जनआन्दोलन 2062-63 वा जनआन्दोलन 2। नेपालको जनआन्दोलन 2062-63 नेपालमा भएको शान्तिपूर्ण आन्दोलन थियो, जुन 19 दिनसम्म चलेको थियो। यस आन्दोलनले नेपालको 237 वर्ष पुरानो राजतन्त्र ढालेर देशमा लोकतान्त्रिक गणतन्त्रको जग बसालेको थियो। यस आन्दोलनमा विभिन्न राजनीतिक दल र सशस्त्र युद्ध गरिरहेको माओवादी समेत सम्मिलित भएको थियो। नम्बर 4, जेनजी आन्दोलन। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धको पृष्ठभूमिमा विक्रम सम्वत 2082 भाद्र 23 का दिनबाट देशव्यापी रूपमा सुरु भएको जेनजी आन्दोलन नेपाल सरकार विरुद्धको प्रदर्शनी र झडपहरूको श्रृङ्खलाबद्ध घटनाहरू हुन्, जसमा जेनजी पुस्ताका नेपाली नागरिकहरूको प्रमुख भूमिका रहेको छ। सत्ता पक्ष तथा सत्तामा रहँदा सरकारका प्रतिनिधिहरूद्वारा गरिएका श्रृङ्खलाबद्ध भ्रष्टाचारको विरोध र सरकारको नयाँ नियम अन्तर्गत दर्ता हुन नआएका Facebook, Instagram, WhatsApp, X, YouTube सहित 26 प्रमुख सामाजिक सञ्जालहरूमाथि सरकारले प्रतिबन्ध लगाएपछि यो आन्दोलन देशव्यापी रूपमा सुरु भएको थियो।